सुनको भाउ आज एकै दिन तोलामा 3500 रुपियाँले बढ्यो। एनपिएलको उपाधिका लागि भोलि सुदूरपश्चिम र लुम्बिनी खेल्ने। मुस्ताङमा हिउँ चितुवाको आक्रमणबाट 19 भेडा मरे। एमालेको 11औं महाधिवेशन युवा विद्यार्थी पृष्ठभूमि थुप्रै नेता पदाधिकारीमा आकांक्षी। रोहित बने सर्वाधिक रन बनाउने तेस्रो खेलाडी। नागढुङ्गा मलेखु सडक खण्ड आज र भोलि बन्द नहुने। ग्रिन कार्ड लिएको जनाउँदै धुर्मुसले भने हामी भागेर अमेरिका आएको होइन। एसियन कप आजदेखि सुरु हुँदै नेपालले भोलि श्रीलङ्कासँग खेल्ने। चौथो पटक मन्त्री परिषद विस्तार हुँदै 4 मन्त्री थपिने। जापानको उत्तरी भेगमा महाभूकम्पको चेतावनी। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, एसिसी 19 वर्ष मुनिको एसिया कप आजदेखि संयुक्त अरब इमिरेट्स युएमा हुँदैछ। पहिलो दिन आज भारत र आयोजक युए तथा पाकिस्तान र मलेसिया खेल्दैछन्। प्रतियोगिताका लागि नेपाली टोली युए पुगिसकेको छ। नेपालले पहिलो खेल श्रीलङ्कासँग भोलि खेल्नेछ। नेपालले दोस्रो खेल मङ्सिर 29 गते बङ्गलादेशसँग र तेस्रो पुस 2 गते अफगानिस्तानसँग खेल्नेछ। नेपालले सबै खेल सिमेन्स रङ्गशाला खेल्नेछन्। प्रतियोगितामा 8 टोली सहभागी छन्। समूह एमा भारत, पाकिस्तान, युए र मलेसिया तथा समूह बीमा बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान र नेपाल रहेका छन्। दुवै समूहबाट शीर्ष दुईमा रहने टोलीले सेमिफाइनलमा खेल्नेछन्। फाइनलमा पुस 6 गते हुनेछ। नेपाली टोलीमा कप्तान अशोक धामी, निरज कुमार यादव, दिलसान अली, अभिषेक तिवारी, शिवेन्द्र श्रेष्ठ, साहिल पटेल, दयान्द्र मण्डल, निश्चल छेत्री, आशिष लोहार, शीतल पटेल, चन्दन राम, रोशन विक, विपिन शर्मा, वंश छेत्री र युवराज खत्री रहेका छन्। त्यस्तै दर्शकबिन, दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको फाइनल खेल भोलि हुँदैछ। त्रिवि क्रिकेट रङ्गशालामा दिउँसो 3:30 बजे हुने फाइनलमा साबिक उपविजेता सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स प्रतिस्पर्धा गर्दैछन्। पहिलो क्वालिफायरमा गएको मंगलबार विराटनगरलाई 77 रनले हराउँदै सुदूरपश्चिम उपाधि नजिक पुगेको हो। लुम्बिनीले दोस्रो क्वालिफायरमा हिजो विराटनगरलाई 40 रनले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको हो। पहिलो क्वालिफायरमा सुदूरपश्चिमसँग पराजित भएको विराटनगरले दोस्रो क्वालिफायरमा खेल्ने मौका पाएको थियो। दिपेन्द्र सिंह एरीको कप्तानीमा रहेको सुदूरपश्चिम उपाधि दामेदार टोली हो। गएको वर्ष फाइनलमा जनकपुर बुल्ससँग 5 विकेटले पराजित भएको सुदूरपश्चिम यसपटक उपाधि रक्षा गर्ने लक्ष्यमा छ। गएको संस्करणमा लिग चरणबाटै बाहिरिएको रोहित पौडेलको नेतृत्वमा रहेको लुम्बिनी यसपटक उपाधि जित्ने दाउमा छ। लिग चरणमा भएको यी दुवै बीचको खेलमा सुदूरपश्चिमले 7 विकेट जित हात पारेको थियो। एनपिएल विजेताले 1 करोड 10 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन् भने दोस्रो हुने टोलीले 51 लाख रुपियाँ, तेस्रो टोलीले 25 लाख रुपियाँ र चौथो हुनेले 15 लाख रुपियाँ प्राप्त गर्नेछन्। नेपाल क्रिकेट सङ्घको आयोजनामा मङ्सिर 1 गतेदेखि सुरु भएको प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको थियो। त्यस्तै दर्शकबिन, सुनको भाउ आज एकै दिन तोलामा 3500 रुपियाँले बढेको छ। आज सुन 3500 रुपियाँले बढेर तोलाको 2,56,600 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो सुनको भाउ तोलाको 2,53,100 रुपियाँ रहेको थियो। त्यस्तै आज चाँदीको भाउ पनि तोलामा 100 रुपियाँले बढेको छ। आज चाँदी 100 रुपियाँले बढेर तोलाको 3905 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। चाँदीको आजको भाउ अहिलेसम्मकै उच्च हो। हिजो चाँदीको भाउ तोलाको 3800 रुपियाँ रहेको थियो। हस् त दर्शकबिन, आजको लागि फोन यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै सानो ट्रेनिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि पनि यहाँहरूको माझबाट बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कोडे काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू।
सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधा नगर, तिनकुने, काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,